भोलि बिएमओसले तपाईँको यहीँ 11 बजी यहीँ लिनेवाला छ। त्यसपछि उहाँले फेरि फर्दर एसडिओकोमा त्यो जति पनि छ उहाँहरूलाई त्यहाँ पठाउने
1, 2, 3, 4, 5, 6।
छवटा यो अब अलिकति यो जुन डिस्टेन्समा चाहिँ मिल्दैन कि, त्यसले गर्दा एउटालाई मात्रै हामीले यसरी।
11 बजी
हजुर,
यता एउटा हालिदिएको छौँ।
कमी छ के छ?
हामीलाई डिपार्टमेन्टबाट चाहिँ कम्ती आएको छ आउनु चाहिँ कि। अहिले हामी एट प्रेजेन्ट चाहिँ अब स्टाफ नर्स जिएनएम दुईजना,
ल, तपाईँहरू कतिजना स्टाफ हो?
हामी चाहिँ तपाईँको अहिले चाहिँ दुईजना सुनन्दाबाट एक्स्ट्रा दिनुभएको छ, दुईजना नर्सिङ स्टाफ। अन्त एउटा एएनएम छ, ऊ चाहिँ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म, उसको 12 घन्टा सिफ्ट वाइज।
सिफ्ट वाइज गरेर छ।
हजुर, त्यस्तो छ। अनि 24x7 चाहिँ अब जिएनएम, अब भोलिन्टियर्स पनि सायद अब भोलिदेखि चाहिँ भोलिन्टियरै गएर 1 तारिकदेखि चाहिँ बस्नुपर्छ।
के भने मतलब उयो चाहिँ सबै है।
केही पनि राखेको छैन अहिले। हजुर।
सब सेन्टर छ। यो सब सेन्टरमा जुन क्वारेन्टाइन सेन्टर स्थापित गरिएको छ, यो क्वारेन्टाइन सेन्टरको यो परिभ्रमण गर्न, यहाँको जाँच गर्न आज दार्जिलिङ हेल्थ टिएमसीका हाम्रा माननीय संयोजक एनबी खवासज्यू यहाँ उपस्थित रहनुभएको छ भने विशेष तपाईँको आज एकदमै यो आगमन हुनुको एउटा उद्देश्य, तपाईँको एउटा अचानक यो स्थलगत निरीक्षण गर्नुको उद्देश्य चाहिँ के थियो होला नि?
यो चाहिँ यहाँ आज अचानक सांगेटारमा यसरी यो सांगेटार पिएचसी जसलाई एउटा यो कोभिड-19को यस क्षेत्रको एउटा क्वारेन्टाइन सेन्टर घोषणा गरेको छ र यसमा चाहिँ यो विशेष यो क्वारेन्टाइन सेन्टरमा के को सुविधाहरू छ, ठिकसँग छ कि छैन भनेर म स्वयं हाम्रो रोगी कल्याण समिति ब्लक जुन चाहिँ ब्लक हस्पिटल हुन्छ त्यो ब्लकमा के पर रोगी कल्याण समितिको चेयरम्यान हुन्छ र हाम्रो मिलन डुक्पाज्यू अहिले चाहिँ भ्रमण गर्दै हुनुहुन्छ र उहाँलाई लिइकन यस क्षेत्रमा चाहिँ हामी यहाँ क्वारेन्टाइन सेन्टर चाहिँ हेर्न के कस्तो किसिमको सुविधा असुविधा छ भनेर त्यो बुझ्न चाहिँ विशेष गरी हामी आएको।
यो क्वारेन्टाइन सेन्टरमा बहाली गर्नुपर्ने, अझै पनि डिपार्टमेन्टले बहाली गर्नुपर्ने के कस्तो प्रकारको एउटा कमीहरू?
अब यो चाहिँ अब जस्तै अहिले यहाँ इन्चार्ज रहेछ जिएनएम बहिनी, त उहाँले अब सम्पूर्ण कुरो हाम्रो चेयरम्यानलाई राख्नुहुन्छ र के किसिमको पुग अपुग छ त्यो हामी कुरा गर्छौँ माथि डिपार्टमेन्टमा गएर। अनि मलाई यस्तो लाग्छ जब क्वारेन्टाइन सेन्टरमा पेसेन्ट आउन थालिसकेपछि चाहिँ सायद वास्तविक कुरो चाहिँ हामी अझै अनि चाल पाउन सक्छौँ। अहिले हामीले के फिल गऱ्यौँ भन्दाखेरि जुन प्रकारको यो कोभिडले हामी सुरक्षितै छौँ त्यस्तो मलाई लाग्छ, तर यो लकडाउनले गर्दा जुन प्रकारले सामान्य जीवन प्रभावित भएको छ, चाहे सामूहिक हिसाबमा होस् चाहे व्यक्तिगत हिसाबमा, त्यो चाहिँ साह्रै बेसी छ। त्यसले गर्दाखेरि लकडाउनले गर्दा कहाँ खानापिना नपुग्ने, डेली वेज अर्नरलाई साह्रो पर्ने, मेडिकल सुविधामा असुविस्ता हुने भन्ने विषय लिएर चाहिँ हामीलाई ती बिघ्न रिपोर्ट आइसकेपछि दार्जिलिङमा चाहिँ हामीले के गर्यौँ भने विगत 3-4 दिन अगाडिको दिन एउटा हेल्प डेस्क बनाएको छौँ। कोभिड-19 हेल्प डेस्क पार्टीको तृणमूल कङ्ग्रेसको एउटा हेल्प डेस्क बनाएको छौँ। अनि त्यो सेन्ट्रली दार्जिलिङबाट फङ्सन हुन्छ। अनि हाम्रो यो दार्जिलिङ विधानसभा क्षेत्रमा चाहिँ दुईवटा ब्लक र एउटा दार्जिलिङ टाउन पर्छ र ब्लक लेभलमा पनि आफ्नो आफ्नो एउटा उयो बनिन्छ, यो के पो हेल्प डेस्क तयारी हुन्छ। त्यो हेल्प डेस्क मार्फत चाहिँ हामी जे किसिमको असुविधाहरू, जनतालाई पर्ने असुविधाहरू आउँछ त्यसलाई चाहिँ हामी कसरी हुन्छ हाम्रो सक्दो हाम्रो भरमुग्ध प्रयास हुन्छ त्यसलाई सुल्झाउने। अनि अहिले के भयो भन्दाखेरि यो कोभिड सबैजना कोभिड-19को पछि मात्रै छ, तर सामान्य बिमार भने चाहिँ अहिले नेग्लेक्ट भयो। हामी कति जग्गा रिपोर्ट आउँदैछ सामान्य एउटा दबाई नपाउँदाखेरि मान्छेको स्वर्गवास भएको पनि बहुत दुःख लाग्दाखेरि हामीले यो हेल्प डेस्क मार्फत चाहिँ राहत सामग्री के सक्दो हाम्रो पक्षबाट त्यो पीडित मतलब जो एफेक्टेड फ्यामिलिज छ लकडाउनले गर्दाखेरि उहाँहरूलाई पुऱ्याउँछौँ भने हामीले मेडिकल सुविधा पनि बढाउने हामी कोसिस गर्दैछौँ। र केही दिन अगाडि हामीले सुरुवात गर्दाखेरि रकहुटमा एकजना जो आस्थमाको पेसेन्ट थियो, बिचरा इनहेलर चाहिन्छ उसलाई, त्यो इनहेलर पनि किन्न नसक्ने अवस्थामा त्यो इनहेलर हामीले प्रोभाइड गरिदियौँ उहाँलाई। आज हिजो मात्रै बिहान हामीलाई हेल्प डेस्कमा यहाँ सिमानाबाट एउटा रिपोर्ट आयो कि एउटा नानी छ, उसलाई रिउमेटिजमको प्रब्लम छ, डक्टरको प्रेसक्रिप्सन पनि छ, तर अब अहिलेको जुन दबाई छ SUQS जुन चाहिँ यो हाइड्रोक्लोरोक्सिल यो सल्फेट, त्यो दबाई खानुपर्दछ र त्योसँग अर्को एउटा दबाई मिश्रण गरेको छ। त्यो दबाई पाउँदै पाउँदैन मार्केटमा, अहिले पाउनै साह्रो छ। र बिहान खबर आउने बित्तिकै हिजो हामीले मार्केटभरि खोजेर कोही मुस्किलले 2 फाइल दबाई र उसँग त्योसँग सम्बन्धित अर्को दुईवटा मेडिसिन भर्खरै हामीले यो सिमाना बजार पेमा याङजोम शेर्पा, उहाँको बाबाको नाम रहेछ लाक्पा तार्गे शेर्पा, सिमाना बजार, नानी 25 वर्षको रहेछ उमेर। अब रुमाटिजम हेर्नुहोस् न त्यो नानीलाई, र त्यो हामीले दबाई उहाँलाई प्रदान गरिकन हामी आयौँ। त्यसरी नै अहिले बिजनबारीबाट आज बिहान मात्रै अहिले भर्खर वाट्सएपमा मेरो आएको छ कि प्रेसरले बिचरा स्ट्रोक भएको, नर्थ बेङ्गल मेडिकल कलेज लग्यो फर्कायो, त्यहाँबाट सदरमा लग्यो, त्यहाँबाट पनि फर्कायो, लकडाउन पऱ्यो, घरमा गएर बिचरा अचल अवस्थामा एक जस्तो परिवार छ। तर त्यो डक्टरले दिएको दबाईले चाहिँ 50% चाहिँ रिकभरी भएछ। तर दुःखको कुरो भोलि बिहान चाहिँ उसको दबाई तुरिन्छ।
यता आउँदैछु कि।
अब के गर्नुपर्ने, आज बिहानै रिपोर्ट आयो। अब त्यो दबाई पनि अहिले मार्केटमा हेरेर हामी भोलि बिहानसम्म कति उपलब्ध हुन्छ त्यो पठाउने हामी प्रयास गर्छौँ। र यसरी हामी रिलिफ बाहेक मेडिकल यो हेल्प पनि
हजुर
मानिसहरूलाई प्रदान गर्ने हामीले कोसिस गर्दैछौँ।
हजुर,
साथसाथै के भयो भने यो कोभिड-19ले जुन प्रभाव परिरहेको छ मानिसहरूको डेली लाइफमा, त्यसलाई पनि हामीले के गरेको छौँ भने अर्को काम चाहिँ हामीले यो सरकारद्वारा कतिवटा सहुलियतहरू यस घडीमा घोषणा गर्दैछ, तर त्यो जनमानिसलाई थाहा नै छैन।
ढिलो हुन्छ, भर्खर यहाँ हुँदैछ, हेर्दैछ, भर्खर हेर्दैछ यहाँ हेल्थ सेन्टरमा। अब तपाईँको विचार, यहाँ अजय दाइसँग बात मार्नु।
त्यसले गर्दा त्यहाँसम्म पनि पुर्याउने हामी कोसिस गर्दैछौँ। जस्तै अहिले माइग्रेन्ट लेबरहरू, माइग्रेन्ट वर्करहरू बाहिर छन्, थुप्रैको हिजोदेखि बेलुका रिपोर्ट आउनु थाल्यो, मेरो नानी विशाखापट्टनममा छ, मेरो नानी चेन्नईमा छ, के सहायता पाउन सक्छौँ तपाईँहरूकोबाट भन्दाखेरि सरकारले भर्खर उहाँ जति पनि छ उहाँहरूलाई कम्तीमा पनि 1000 रुपियाँ हालिदिने एकाउन्टमा, त्यो पनि हामीले हाम्रो जुन चाहिँ नोटिफिकेसन छ विभिन्न ग्रुप मार्फत उहाँहरूलाई दिएर त्यो प्रदान गर्ने। र सरकारले जुन चाहिँ यो रासिन त छँदैछ, यो 6 किलो चामल र 5 किलो आँटा, 3 किलो चिनी महिनामा एउटा फ्यामिलीलाई किन्नुपर्ने, चामल र आँटा चाहिँ फ्री, यो त छँदैछ। तर त्यो बाहेक पनि अरू थुप्रै यस्तो घोषणाहरू गर्दैछ। त्यो घोषणाहरूलाई पनि जनमानिसलाई थाहा छैन नि त सरकारको के प्रिपरेसन छ भनेर। अब अहिले अलमोस्ट होल स्टेटमा 66वटा उयो छ, के पो कोभिड डेडिकेटेड हस्पिटल्स, प्राइभेट र गभर्मेन्ट लाएर। अब दार्जिलिङको निम्ति यहाँ तल च्याङको हस्पिटल छ, मेडिकाहरू छ, चारवटा प्राइभेट हस्पिटल्सहरूलाई गभर्मेन्टले टेक ओभर गरेको छ।
बनाएको।
र मानिसहरूकोमा के हुन्छ भने भनाइ, ल मलाई कोभिड लाग्यो भने अब त्यो प्राइभेट हस्पिटलमा त म ट्रिटमेन्ट गर्नु सक्दिनँ, मेरो पैसा कसले बियर गरिदिन्छ भन्ने। र त्यो जुन चाहिँ डेडिकेटेड हस्पिटल गभर्मेन्टले टेक ओभर गरेको छ, त्यो हस्पिटल्समा ट्रिटमेन्ट गर्दाखेरि चाहिँ जति पनि खर्च लाग्छ त्यो चाहिँ सरकारले नै रिइम्बर्स गरिदिन्छ। र सरकारको यति बिघ्न प्रिपरेसन छ राज्य सरकारको कि यो कोभिडलाई लिएर बहुत चिन्तित छ जनमानिसको निम्ति। र यो कुरो पनि हामी चाहिँ अब यसरी विभिन्न ठाउँमा घुम्दै जाँदाखेरि तपाईँहरूको जस्तो च्यानलको मार्फत हामी जनतालाई यो कुरो हामी अवगत गराउन चाहन्छौँ।
तृणमूल कङ्ग्रेसका माननीय एनबी खवासज्यूसँग र विशेष आज हामी यहाँ सम्बन्धित पार्टीकै हाम्रा जुन स्वास्थ्य विभाग एउटा रोगी कल्याण समितिका हाम्रा चेयरम्यान माननीय हाम्रो मिङमा डुक्पाज्यू पनि हुनुहुन्छ र विशेष तपाईँलाई पनि हाम्रो च्यानलमा स्वागत।
रोगी कल्याण समितिको चाहिँ उहाँ चेयरम्यान हुनुहुन्छ मिलन डुक्पा हजुर।
अहिले तपाईँको पक्षबाट कस्तो प्रकारको एउटा पहल गरिरहनु भएको छ नागरिकहरूको स्वास्थ्य सुविधालाई लिएर?
स्वास्थ्य शिविरको विषयमा अब यहाँ म हुन त अहिलेभन्दा 3 वर्ष अगाडि नै मलाई त्यो रोगी कल्याणको चेयरम्यान राखेको, तर त्यस्तै पर्दा राम्रै थियो अहिलेसम्म। तर आजको दिनमा म एकखेप चाहिँ आएको हो, यहाँ नआए पनि सुकिया ब्लकमा आएर मैले इन्क्वायरी गरेँ। जुन चाहिँ 19को प्रकोप आयो त्यसमा चाहिँ अब म अस्ति एसडिओसँग बसेँ, हामी सिएमएसँग बस्दाखेरि चाहिँ नहीं मिलन जी आप एक बार जाइए, इधर जो क्वारंटाइन बनाया है उसमें क्या चीज़ कमी है आपको भी देखना चाहिए फ्रम गभर्मेन्ट के साइड से भन्दाखेरि म आज आएर हेर्दाखेरि जिटिए लेभलदेखि निकै राम्रो, हाम्रो गभर्मेन्टदेखि निकै राम्रो प्रबन्ध गरेको रहेछ। तर यहाँ मैले के चाहिँ कमी अलिकति देखेँ भने चाहिँ एक नम्बर 1 एम्बुलेन्स, अर्को चाहिँ इन्भर्टर, यहाँ सपोज यो बत्ती गयो भने क्वारेन्टाइनमा सपोज केटाहरू केटीहरू फ्यामिली कोही छ र ड्युटीवाला पनि त्यसमा धेरै डिस्टर्ब हुन्छ, उनीहरूलाई पनि डिस्टर्ब हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नुहाउने सिस्टम, अब तातो पानी चाहियो, तातो पानीमा बत्ती छैन भने कसरी गर्ने? किन यो बिमारी नै साफसफाइ भयो। त्यसले गर्दा म सरकारसँग एउटा नम्बर 1 एम्बुलेन्स, अर्को चाहिँ इन्भर्टर राम्रो पावरफुल त्यो चाहन्छु। अरू त मैले हेरेँ साफसफाइ पनि राम्रै रहेछ, सरकारदेखि पनि जिटिएदेखि पनि राम्रै भएको रहेछ। यति भन्दै मेरो वक्तव्य। अरू तपाईँको भनाइ केही सोध्नु छ भने सोध्नुहोस्।
यो जुन चाहिँ अहिलेसम्म यो कोभिड-19 को यो महामारीको एज सच कुनै भ्याक्सिन निस्केको छैन। जस्तै पहिला हामीले सानोमा BCG vaccine लगाउँथ्यौँ, अहिले यसको कोभिड-19 को कुनै भ्याक्सिन निस्केको छैन। अनि अझै कोभिड बढ्दैछ, पहिला त सिम्टमहरू देखाइदिएको छ, अहिले त एसिम्टोमेटिक भनिदिएको छ, अथवा जो कोभिड पेसेन्ट छ उसकोमा सिम्टमै देखा परेको छैन। चाइनामा पनि 44% को कुरा छ कि एसिम्टोमेटिक केसेसहरू, सिम्टम नदेखिकन ऊ कोभिड हुँदैछ। र यो त झन् खतराको स्थितिमा हामी पुग्दैछौँ र भ्याक्सिन पनि छैन। र यसको तिनटै मेन चिजहरू छ, योबाट हामी आफू बाँच्न सक्छौँ, आफूलाई पनि बचाउन सक्छौँ, अनि आफ्नो क्षेत्रलाई बचाउन सक्छौँ, अनि देशलाई बचाउन सक्छौँ। त्यो हो लकडाउनमा हामीले पूर्ण पालन गर्नु, स्टे एट होम, घरमै बसेर लकडाउन पालन गरेर आफूलाई सुरक्षित राख्नु पर्यो। अनि केही कारणवश बाहिर निस्किनु पर्यो भने हामीले सोसल डिस्टेन्सिङ मेन्टेन गर्नु पर्यो, सामाजिक दूरी मेन्टेन गर्नु पर्यो। अनि third thing is hygiene. Hygiene चाहिँ सबसे ठुलो चाहिँ चिज हो। यो तिनवटा कुरोलाई गऱ्यो भने सायद हामी पहाडलाई बचाउन सक्छौँ। आजसम्म त पहाड बाँचिरहेको छ, तर अझै यसलाई सिरियसली गऱ्यो भने हामी पहाडलाई बचाउन सक्छौँ। अनि हामी सबैलाई यही अनुरोध छ कि तपाईँहरू यो तिनवटा चिज चाहिँ ध्यानमा राखिदिनुहोस्। लकडाउनमा घरमै भित्र बसिदिनुहोस्, केही कारणवश बाहिर निस्किनु भयो भने सामाजिक दूरी मेन्टेन गरिदिनुहोस्, अनि हाइजिन, घरभित्र पस्दा प्रत्येक कुरोमा हात धुने, डिटोल पानीले साबुन पानीले हात धोएर आफूलाई मास्क, युज अफ मास्क गरिदिनु भयो भने चाहिँ सायद हामी यो कोभिडको लडाइँको युद्धको, कोभिडको विरुद्ध युद्ध हामीले छोडेको छौँ, हामी सफल हुन सक्छौँ पहाडवासी।
मास्क युज गर्ने।